सो साथीहरू, हामी चाहिँ आज जापानिज N5 खान्जी एराउन्ड नर्मल्ली खान्जी भनौँ, जापानिज N5 को लागि सोधिने खान्जीहरू यी चाहिँ टोटल हुन्। र यिनीहरू चाहिँ अहिले मैले लेखेको यी सबै खान्जीहरू हुन्। यिनलाई चाहिँ अब म नेपालीबाट पनि उच्चारण गर्छु, नेपालीबाट के भन्छ भनेर, र जापानिज हिरागाना अथवा काताकानाबाट पनि ट्रान्सलेट गर्छु है त। ल सुरुबाट लागौँ हामी। यो चाहिँ एक धरको चाहिँ इची, दुई धरको नि, तिन धरको सान है। इची नि सान योन गो रोकु हैन, नाना हाची क्यु ज्यू भनेको 1 नम्बर, 2 नम्बर, 3 4 5 6 7 8 9 10, यी भनेको नम्बर भयो हैन। 1 नम्बर भनेकोलाई यस्तो कसरी भन्दा चाहिँ इची भनेको 1 नम्बर, नि भनेको 2 नम्बर हो, यसरी नै भयो हैन। अब यो रह्यो 100को खान्जी, यसलाई चाहिँ हायाक्कु भन्छ। ह्याक्कु भनेको 100, अनि सेन भनेको हजारको खान्जी चाहिँ यो है, हजार सेन मान भनेको 10,000को खान्जी हो, ओकु भनेको करोडको खान्जी हो है, ओकु खान्जी हो। अब यसलाई भनौँ नाखा, नाखा भनेको भित्र, सोतो भनेको बाहिर, मिगी दायाँ, हिदारी बायाँ है, हिदारी बायाँ। यो चाहिँ यो नेन भनेको वर्षको खान्जी हो है, यो चाहिँ वर्षको खान्जी। त्यसै गरी अब यो रह्यो ताखाई भनेको अब महँगो भनौँ न है, ताखाई एन्ड यासुई सस्तो। र यो सिरोही कुरोई है, सिरोही कुरोई त्यो खान्जी भयो। अब यो चाहिँ कि, कि भनेको रुख, रुखको खान्जी हो। खावा भनेको नदी, नदीको खान्जी हो। यामा खान्जी हो, यामा भनेको पहाडको खान्जी हो। होन बुकको खान्जी चाहिँ यो, हितो मान्छेको खान्जी हो। के भनेको ते है, यो ते, ते हातको खान्जी हो। मे आँखाको खान्जी हो। कुची मुखको खान्जी हो है। अब यहाँको मिमी भनेको कानको खान्जी हो है त, मिमी भनेको कानको खान्जी, केसा भनेको केसको खान्जी हो। यो निची गेच्चु खा सुई मोकु किन्दो भनेको यी चाहिँ है, यी चाहिँ यी भनेको उही बारका नामहरू हुन् है। निचियोबी, गेचियोबी, आइत, सोम, मङ्गलबार हुन्, यिनीहरू भनेको पनि बारहरू हुन् है। यिनीहरू भनेको यति याद गरेर राख्नु कि बारहरू हुन् भन्ने बुझिन्छ। र यो अब निची गेचु खा सुई मोकु किन्दो, अब योबीको खान्जी चाहिँ यो है, योबी ए निची योबी, गेचु योबी, खा योबी, सुई योबी, मोकु योबी, किन योबी, दो योबी हैन, भयो नि दो योबी हो, यसरी दोबी। अब यो चाहिँ रह्यो, यो इनु भनेको कुकुरको खान्जी हो, इनु भनेको कुकुर, उसी भनेको गाई, गाईको खान्जी हो। चिची भनेको बाबा, चिची भनेको बाबाको खान्जी हो। यो चिची भनेको बाबाको खान्जी चाहिँ यो भयो। अनि हा भनेको मम्मीको खान्जी हो। आने, आने भन्छ है, यो दिदीको खान्जी चाहिँ आने। अनि इमोतो भनेको बहिनी है, इमोतो बहिनी। र यो आनी, यो आने भनेको दिदी, यो आनी भनेको दाई, यो ओतो उत्तो भनेको भाइको खान्जी है, यो ओतो उत्तो भनेको भाइको खान्जी। अब रह्यो यहाँ जाउँ, यो आइदा भनेको बिच, यसलाई भनेको बिच, बिचमा छ है आइदा। कुनी भनेको देशको खान्जी चाहिँ यो है, देशको खान्जी हामी सबैले अब देशको खान्जी चाहिँ यही नै हो है, यो देशको खान्जी म्यान, यो देशको खान्जी अलि एकछिन यसलाई मेटौँ है, यहाँ अलि असर गर्ने भयो क्या, यो देशको खान्जी भयो। यो चाहिँ इमा, इमाको खान्जी, अहिलेको खान्जी चाहिँ यही हो है। यो अलि यता मिस्टेक भयो, तर यो यसलाई मिस्टेक भयो, यसलाई मिस्टेक भयो है, मिस्टेक भयो। यो चाहिँ इमा भनेको खान्जी चाहिँ यो भयो। र यो को भनेको बच्चा है, को भनेको बच्चा खान्जी हो। तोकी भनेको टाइम, समय है, तोकीको खान्जी यो है। त्यसै गरी ताबेरु भनेको खाना हैन, खानुको खान्जी चाहिँ यो ताबेरु भन्छ भने खानाको खान्जी यो है। अब यो चाहिँ यो रह्यो योमु, योमु भनेको पढ्नुको खान्जी है, योमु भनेको पढ्नु। हानासु भनेको बोल्नु, हानासुको खान्जी यो भयो। अब त्यसै गरी यहाँ जाउँ हामी। आमे भनेको वर्षा है, वर्षाको खान्जी यो भयो। एन भनेको जापानिज एन भनेको यो एनको खान्जी चाहिँ यो भयो। र वाट हैन नान, वाटलाई नान। के भनेको के को खान्जी चाहिँ यो भयो। यो भनेको यो सानो एउटा कुरुमा है, गाडीको खान्जी चाहिँ यो हो। अब यहाँ रह्यो ओन्ना भनेको केटीको खान्जी हो है। अघि हामीले यहाँ दिदी बहिनी भनेको थियौँ, कहाँनिर चाहिँ यो दिदी हैन बहिनी खान्जी भनेको थियौँ, यहाँ चाहिँ अब केटी मात्रै, दिदी बहिनी त अब रेस्पेक्ट तरिकाले भयो, तर अब कोही कोही कसैलाई भन्दाखेरि केटी भन्दा सिधै केटीको खान्जी चाहिँ यो ओन्ना भनेको केटी। र अब यो भयो आकी है, यो आकी खान्जी हो। अब यहाँ जाउँ ल है त। यो भनेको इकु, इकु भनेको जानु है, यो चाहिँ इकु भनेको जानु खान्जी हो भयो। र यो उमारे भनेको उमारे को खान्जी चाहिँ यो हो, उमारे, यो उमारेको खान्जी यो भयो। ल हो, त्यसै गरी अब हामी सबै खान्जीहरू पढौँ है। यो भनेको यो चाहिँ ओइ हैन, ओ की को खान्जी हो, चिसाई सानो खान्जी हो भयो है। हो त्यसै गरी हामीले सबै खान्जीहरू भनिसक्यौँ र यी खान्जीहरू अरू यसरी नै पढ्नु होला। ल हस्त, धन्यवाद।